धन्यवाद। बुटवल उपमहानगरपालिकाले वास्तवमा अपाङ्ग मैत्री र लैङ्गिक मैत्री नीति पनि पास गरिसकेको छ र त्यही अनुरूपले कामलाई अगाडि बढाएको छ। कुनै पनि शीर्षकमा लैङ्गिक मैत्री कुनै पनि शीर्षकमा बजेट विनियोजित नगरेको छैन र कार्यक्रम पनि नगरेको छैन। प्रत्येक वर्ष हामी महिलाको क्षेत्रमा, अपाङ्गको क्षेत्रमा, यौनिक तथा अल्पसंख्यकको क्षेत्रमा, त्यसपछि हामी यो जनजातिहरूको क्षेत्रमा, जो अल्पसंख्यक छ अल्पसंख्यकको क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ हामीले कामलाई अगाडि बढाएका छौँ। विशेष अपाङ्गता भएका बालबालिकाहरूको अभिभावकहरूलाई तालिम दिएर उहाँहरूको घरको खर्चलाई चाहिँ जो गर्ने खालको पनि हामीले काम गर्नुपर्छ भनेर त्यो खालको काम अपाङ्गता भएका व्यक्तिहरूको प्रत्येक घरमा उपप्रमुख पुगेको छ र त्यहाँको दुःख सुखसित सहभागी उपप्रमुख आफू संयोजक भएको हुनाले भएको छ। एउटा परिपट्टि व्हिलचेयर हिँड्ने बाटोलाई फेरि मर्मत गर्यौं। मर्मत गरिसकेपछि अहिले अपाङ्गता भएका व्हिलचेयरमा आउने व्यक्तिहरू पनि हामी कहाँ माथिल्लो तलासम्म पुग्नका लागि व्हिलचेयरबाट लिफ्टमा पुग्नुहुन्छ, लिफ्टबाट माथिल्लो तलामा पुगेर कार्यक्रममा सहभागी बन्न सक्ने खालको पनि बुटवलले त्यो खालको अपाङ्ग मैत्री रुमहरू, अपाङ्ग मैत्री शौचालयहरू, अपाङ्ग मैत्री खालको चाहिँ एउटा बरन्डाबाट पनि त्यो व्हिलचेयर हिँडाएर जुन जुन रुममा जानुपर्ने त्यहाँ जान सक्ने खालको।